धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
24औं विश्व आदिवासी जनजाति दिवस बिहीबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा बिहीबार काठमाडौँको भृकुटी मण्डपबाट विशेष सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो। नेपाल आदिवासी जनजाति महासंघको अगुवाईमा आयोजना गरिएको र्याली शहीद गेट, न्यू रोड, रत्न पार्क हुँदै पुनः भृकुटी मण्डप पुगी सभामा परिणत भएको थियो। आदिवासी जनजातिहरूको बसाइसराई र स्थानान्तरण भन्ने नाराका साथ विश्वभर दिवस मनाइरहँदा नेपालमा भने अधिकार, प्रतिनिधित्व, स्वायत्तता, स्वशासनका लागि आदिवासीको अडान, मानव पहिचान सहितको संघीयताका लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने नाराका साथ दिवस मनाइएको हो। दशकौंदेखिको आदिवासी जनजाति आन्दोलनलाई राज्यले सम्बोधन गर्न नसकेकाले यो दिवसलाई संविधान संशोधन गराई पूर्ण अधिकार प्राप्ति गर्नको निमित्त सशक्त दबाब दिने अभियानको रूपमा मनाइएको महासंघले जनाएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष अगस्त 9 का दिन यो दिवस मनाउने गरिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।